हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण साथीभाइहरूलाई Today Learning Future Earning YouTube च्यानलमा। आजको यस क्लासमा रहेर हामीले आर्टिकलको प्र्याक्टिस प्रब्लम सोल्भ गर्न गइराखेका छौँ। भन्नाले आर्टिकलको कस्तो कस्तो प्रकारको क्वेसन आउन सक्छ त्यसको बारेमा जानकारी लिन गइराखेका छौँ र यो केही क्वेसन दिएको छ त्यसको सल्युसन कुन आर्टिकल भर्ने त्यो कुरा डिस्कसन गर्न गइराखेका छौँ। भन्नाले हामीले योभन्दा पहिलाको क्लासमा आर्टिकलको विस्तृत रूपमा चर्चा गरेका थियौँ भने ए को कहाँ प्रयोग गरिन्छ, एन को कहाँ प्रयोग गरिन्छ, द को कहाँ प्रयोग गरिन्छ र त्यसै गरी कहाँ कहाँ आर्टिकलको प्रयोग गरिँदैन यो पनि हामीले पहिलाको क्लासमा नै डिस्कसन गरिसकेका छौँ। ल आज कुरा गरौँ हाम्रो प्र्याक्टिस प्रब्लमको जुन रहेको छ। क्वेसन नम्बर 1 मा के लेखेको छ भने fill the gaps with appropriate articles भन्नाले यो जुन जुन खाली ठाउँ दिएको छ त्यसमा आर्टिकलको प्रयोग गर्नुहोस् जुन उपयुक्त होला, उपयुक्त आर्टिकल होला। त आर्टिकलमा सर्वप्रथम हजुरलाई थाहा हुनुपर्छ आर्टिकल भन्नाले ए एन्ड the लाई मात्र बुझ्ने गरिन्छ, ए एन र द लाई मात्र बुझ्ने गरिन्छ, ए एन्ड the लाई आर्टिकल भन्ने गरिन्छ। ल अब कुरा गरौँ हामी फर्स्ट अफ अल क्वेसनको। फर्स्ट अफ अल क्वेसन के छ भने 1 number question, dash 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 Ganga falls into dash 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 Ganga river भन्नाले गङ्गा एउटा केटी हो र गङ्गा भन्ने केटी गङ्गा रिभरमा खसेकी छिन् यो भन्न खोज्या छ। भन्नाले गङ्गा एउटा केटीको नाम हो, त्यसले यहाँ कुनै पनि व्यक्तिको नामको अगाडि आर्टिकलको प्रयोग हुँदैन, त्यसले यहाँ कुनै पनि आर्टिकल हुँदैन। अब कुरा गरौँ गङ्गा रिभरको। त कुनै पनि नदी नाला वा खोलाको नामको अगाडि हामीले आर्टिकलको रूपमा के को प्रयोग गर्छौँ? द को प्रयोग गर्छौँ। यो कुरा बुझ्नु पर्यो, के को प्रयोग गर्छौँ? द को प्रयोग गर्छौँ। त्यसैले गङ्गा रिभरको अगाडि द भन्ने आर्टिकलको प्रयोग हुन्छ। अब कुरा गरौँ सेकेन्ड अफ क्वेसन के रहेको छ। Second question, Sita is dash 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 useful member of the family. ल useful member of the family, हाम्रो सदस्यको उपयोगी सदस्य सीता रहेकी छिन्। अब यसमा कुन आर्टिकलको प्रयोग गर्ने यो खाली ठाउँमा, ए को, एन को वा द को? त सिम्पल बुझ्ने हो भने यो वर्ड चिन्नुहोस्, युजफुल। युजफुल भन्ने उच्चारण गर्दाखेरि, युजफुल वर्ड लेख्दाखेरि के लेखिन्छ? युजफुल, you भन्नाले क ख ग घ मा परेर जान्छ। क ख ग घ हेर्दाखेरि यदि मैले के भनेको थिएँ कि क ख ग घ, क ख ग घ अङ्गदेखि ज्ञसम्म यदि कुनै वर्ड लेख्दाखेरि उच्चारण गर्दाखेरि हाम्रो पर्छ भने त्यस शब्दको अगाडि हामीले आर्टिकलको रूपमा अ को प्रयोग गर्छौँ। त के लेख्न सकिन्छ? यसको एन्सर के हुन्छ? Sita is a useful member of the family. अब कुरा गरौँ थर्ड क्वेसनको के रहेको छ। She plays dash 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 flute well भन्नाले कुनै म्युजिकल इन्स्ट्रुमेन्टको नाम दिएछ। फ्लुट भन्नाले पुपुईलाई बुझ्न सक्छौँ हाम्रो मातृभाषामा। भन्नाले she plays dash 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 flute well कुनै म्युजिकल इन्स्ट्रुमेन्टको नाम रहेको छ। त मैले के भनेको थिएँ कि म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि आर्टिकलको रूपमा के को प्रयोग गर्ने हजुरलाई थाहा नै होला, त्यो हो द को प्रयोग गर्ने। के को प्रयोग गर्ने? द को प्रयोग गर्ने। त he plays the flute well. अब कुरा गरौँ फोर्थ अफ क्वेसनको। फोर्थ अफ क्वेसन के रहेको छ? Mount Everest is the dash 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 highest peak of the world. अब कुरा गरौँ यो ड्यासमा के भर्नुपर्छ, आर्टिकलको रूपमा के भर्नुपर्छ, ए अथवा एन अथवा द, के भर्नुपर्छ भन्नुपर्दा तपाईलाई थाहा नै होला यो जुन वर्ड रहेको छ हाइएस्ट, यो सुपरलेटिभ डिग्री हो हाईको, जस्तै बेस्ट, हाइएस्ट, स्मलेस्ट, टलेस्ट, यो शब्द आएको खण्डमा त्यसको अगाडि आर्टिकलको रूपमा थाहा नै होला हामीले द को प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? द को प्रयोग गर्छौँ। अब कुरा गरौँ तल फिफ्थ नम्बर क्वेसनको के रहेको छ। Sri Lanka is dash land, यसको अगाडि के भन्नुपर्छ भन्नुपर्दा हेर्नुभयो भने Island. Island लेख्दाखेरि कसरी लेखिन्छ वा उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्नुहुन्छ? इजल्यान्ड भन्नाले अ आ इ मा पर्यो। अ आ इ मा पर्दाखेरि हामीलाई थाहा नै भएको रहेछ कि यदि अ आ इ मा पर्यो भने आर्टिकलको रूपमा हामीले त्यसको अगाडि एन को प्रयोग गर्नुपर्छ। त्यसले के को प्रयोग गर्नुपर्छ? Sri Lanka is an island. अब कुरा गरौँ 6 नम्बर क्वेसनको। क्वेसन के रहेको छ? Who is dash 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 best student of your class. तिम्रो कक्षा कोठाको सबैभन्दा बेस्ट विद्यार्थी कुन हो? त त्यसको बारेमा अब यो फिल इन the ब्ल्याङ्क्समा के भर्नुपर्ने कुरा गर्दा यो हेर्नु त बेस्ट, बेस्ट जुन वर्ड हो त्यो सुपरलेटिभ डिग्री हो। जस्तो बेस्ट, स्मलेस्ट, टलेस्ट, यङ्गेस्ट। त यस्तो शब्द आयो भने हामीले आर्टिकलको रूपमा के को प्रयोग गर्नुपर्छ? द को प्रयोग गर्नुपर्छ। के को प्रयोग गर्नुपर्छ? द को प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ सेभेन्थ नम्बर। सेभेन्थ नम्बर के रहेको छ? Dash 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 Pacific Ocean is dash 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 biggest ocean. अब यसमा के भन्न खोजे हो? पेसिफिक ओसियन भन्नाले पेसिफिक भन्ने समुद्र। अब के भने थियो मैले पढाउँदाखेरि नै कि कुनै पनि समुद्र होस् त्यसको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्छौँ। त्यसै लेख्न सकिन्छ the Pacific ocean. के लेख्न सकिन्छ? The Pacific ocean यहाँ लगाउने हो। The Pacific ocean is. अब यसमा के भर्नुपर्ने हो? बिगेस्ट छ, सुपरलेटिभ डिग्री छ, त यसको अगाडि पनि के भर्नुपर्ने हो? द भर्नुपर्ने हो। THE the भन्नाले the Pacific Ocean is the biggest ocean. अब कुरा गरौँ 8 नम्बर क्वेसनको। के रहेको छ? Mister Gaurav is dash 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 MBS student. अब एमबिएस हेर्दाखेरि एमबिएस कसरी लेखिन्छ हेर्नुभयो भने ए म आईमा आयो। आईमा आउँदाखेरि नै हामीले के लगाउनु पर्छ? एन को प्रयोग गर्नुपर्छ। त्यसले यहाँ के लेख्ने हो? An. Mister Gaurav is an MBS student. अब कुरा गर्नु 9th number question, Nile is the अथवा Nile is the longest river in the world. अब कुन ड्यासमा के लगाउने हो? अब बुझि नै हाल्नु भएको होला, यो पनि सुपरलेटिभ डिग्री नै हो, लङको लङ्गेस्ट। त्यसले हामीले Nile is the longest river in the world. Nile is the longest river in the world. अब कुरा गरौँ 10th number क्वेसनको। सलमान is, Salman भन्ने केटो हो। Salman is dash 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 honourable teacher. यसलाई उच्चारण गर्दाखेरि अनरेबल लेखाउँछ। के लेखाउँछ? अनरेबल। अनरेबल भन्नाले यच हुँदाखेरि पनि यसलाई साइलेन्ट पढिन्छ। अनरेबल, अआईमा आयो अनरेबल। अब आईमा आउँदाखेरि नै हामीले के भन्नुपर्छ? Salman is an, Salman is an. आईमा आउँदाखेरि के भन्नुपर्छ? An. Salman is an honourable teacher. अब कुरा गरौँ 11 नम्बर क्वेसनको। 11 नम्बर क्वेसन के रहेको छ? They played dash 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 cricket well yesterday भन्नाले उनीहरूले क्रिकेट हिजो खेलेका थिए। उनीहरूले क्रिकेट हिजो खेलेका थिए। अब कुरा गरौँ, जब क्रिकेट उनीहरूले खेलेका थिए त्यो कुरामा हेर्ने हो भने हामीले के बुझ्न सक्छौँ? के बुझ्न सक्छौँ? उनीहरूले क्रिकेट खेलेका थिए। के को प्रयोग गरिन्छ यो कुरामा हेर्ने हो भने क्रिकेट जुन शब्द छ त मैले के भनेका थिएँ? नो युज अफ आर्टिकलमा के पढाएका थिएँ भने कुनै पनि गेम होस् त्यसको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नु पर्दैन। आर्टिकल कुनै पनि आर्टिकल प्रयोग हुँदैन। त्यसले they played, त्यसलाई स्पेस नै राख्नु, केही पनि नभर्नु, आर्टिकल नो आर्टिकलको युज हुन्छ, not applicable cricket yesterday, कुनै पनि आर्टिकल लाग्दैन। अब कुरा गरौँ 12th number, Irshad has passed the MBBS from university. अब the university हुन्छ कि अ लाग्छ कि एन लाग्छ? अब हेर्दाखेरि युनिभर्सिटीको पहिला उच्चारण गर्नुहोस्, के आइरहेछ? यु आइरहेछ। युनिभर्सिटी, you भन्नाले क ख ग घ मा पर्यो, त्यसैले यहाँ आर्टिकलको रूपमा युनिभर्सिटीको अगाडि के लगाउने? अ लगाउने। अ लगाउने, के लगाउने?
त अ लगाउने। अब कुरा गरौँ 13th number क्वेसनको। 13 number question के रहेको छ भने हेरौँ त के रहेको छ। 13th number question के रहेको छ? Dash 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 sun give us heat and light. Sun give us heat and light भन्नाले सूर्यले प्रकाश र ताप दिने गर्दछ। अब यो सन जुन छ भन्नाले सूर्य, यो संसारमा एउटै, only one in the world, एउटै छ। अर्थात् दोस्रो शब्दमा बुझ्ने हो भने यो जुन सूर्य रहेको छ यो संसारमा एउटै छ, अथवा जुन पनि प्लानेट छ यो एउटै एउटै प्लानेट भएकोले यसको अगाडि हामीले आर्टिकलको रूपमा के को प्रयोग गर्न सकिन्छ? मैले पहिले नै भनेका थिएँ, द को प्रयोग गर्नुपर्छ। त्यसैले the sun gives us heat and light. अब कुरा गरौँ 14 number, honesty is dash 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 best policy. अब यहाँ हेर्ने हो भने बेस्ट भन्नाले हामीले सुपरलेटिभ डिग्रीलाई जनाउँदछ। त्यसैले हनेस्टी is के लगाउने हो गेस गर्नुहोस्। Honesty is the best policy. Honesty is the best policy. Mister Chingam भन्नाले Mister Chingam is from dash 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 village भन्नाले मिस्टर चिङ्गम गाउँबाट हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ? गाउँबाट हुनुहुन्छ। यो ड्यासमा के को प्रयोग गर्ने हेर्ने हो भने यो जुन भिलेज छ, भिलेज भन्नाले गाउँ, भी भिलेज, भिलेज भन्नाले क ख ग मा परेर जान्छ। त्यसैले Mister Chingam is from a village, गाउँबाट हुनुहुन्छ, अ भिलेज लेख्ने हो। Mister Chingam is from a village. अब कुरा गरौँ 16 number, doctor Jhatka. Doctor Jhatka is from dash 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 Purpuri Nagar. Purpuri Nagar भन्नाले एउटा गाउँको नाम रहेको छ। त मैले के भनेका थिएँ, नो युज अफ आर्टिकलमा के भनेको थिएँ मैले कि यदि कुनै व्यक्तिको नाम आयो, कुनै देशको नाम आयो, कुनै सहरको नाम आयो अथवा कुनै गाउँको नाम आयो भने त्यसको नामको अगाडि हामीले आर्टिकलको रूपमा कुनै पनि आर्टिकल प्रयोग गर्न पाइनेवाला छैन। त्यसैले यसलाई क्रस गरिहाल्ने, नो आर्टिकल बुझ्न सकिन्छ। पुरपुरी नगर एउटा गाउँको नाम हो र गाउँको नाम भएकाले यसलाई कुनै पनि आर्टिकलको प्रयोग गर्नेवाला छैनौँ। अब कुरा गरौँ 17 number question, I have got dash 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 idea to solve this problem. अब यसमा के को प्रयोग गरिन्छ हामीले बुझ्न सक्छौँ। I have got idea, आइडियालाई हामीले उच्चारण गर्दाखेरि के लेखिन्छ? आइडिया, अ आ आइडिया, अबाट आउँछ कि आइडिया, I have idea. ल यो अबाट आयो, त्यसले हामीले यसलाई के लेख्नुपर्छ? यसको अगाडि एन लेख्नुपर्छ। I have got an idea, I have got an idea to solve this problem. अब कुरा गरौँ 18th number, have you seen dash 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 one eyed man. अब यसमा के हुन सक्छ? तपाईँ पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ पनि सोच्नुहोस् के हुन सक्छ। यसमा छ वान आइड म्यान भन्नाले एक आँखको मान्छे। मैले के तिमीले यसको मिनिङ के हो? Have you seen dash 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 one eyed man भन्नाले के तिमीले एक आँखको मान्छे हेरेका छौ? ल यसको एन्सर हेर्दाखेरि हामीले के लेख्न सक्छौँ? वान छ, वान, वान भन्नाले वान, वानको उच्चारण गर्दाखेरि लेख्न सक्छु व न। त यो व जुन छ क ख ग घ मा परेकोले हामीले यसलाई के लगाउने हो? अ लगाउने हो, अ को प्रयोग गर्ने हो आर्टिकलको रूपमा भन्नाले have you seen a one eyed man. अब यो कुरा रह्यो। ल अहिलेसम्म हामीले 16बाट 18वटा प्रब्लम गरिसक्यौँ। ल तपाईँ पनि गरिहाल्नु भएको होला र आशा छ यो पक्कै पनि बुझ्नु भएको होला। अब कुरा गरौँ दोस्रो एउटा एप्रोप्रिएसन रहेको छ, यो अलिकति हेरिहालौँ। ल यो क्वेसन रहेको छ र के तपाईँ यसलाई स्क्रिनसट लिनुहोला र आफूले यसलाई लेख्नुहोला र आफूले होमवर्कको रूपमा यसलाई फुलफिल गरेर ल्याउनुहोला र हामी दोस्रो भिडियोमा यसको एन्सर प्रस्तुत गर्नेवाला नै छौँ। तबसम्म यो भिडियोबाट हामीलाई बिदा दिनुहोस् र अर्को भिडियोमा हामी यसको सल्युसन लिएर उपस्थित हुनेवाला नै छौँ। ल धन्यवाद।